अनिस बेकरी धरान 17 मा अहिले यसरी यो बन्दै रहेछ यहाँनिर।
भ्यालिड थियो अद्यावधिक थियो भनेर कसरी थाहा पाउनु? ओरिजिनल खोइ यसको खाद्यको।
यहाँ आउनु त, यहाँ बस्नु त तपाईँ कस्तो गनाइरहेको छ, यसै त धुनु सुन्नु पर्दैन, यो यसै गनाएकै हुने हो कि?
हो हो,
हामी चाहिँ अब खाद्य प्राविधिक तथा गुण नियन्त्रण कार्यालय विराटनगरको प्रतिनिधि हुनुहुन्छ। अहिले भर्खरै त्यहाँ एउटा सानो काम परेर निक्लिनु भयो। अनि इनरुवाको प्रतिनिधि इलाका प्रशासन कार्यालयबाट हाम्रो इलाका प्रहरी कार्यालय नगरपालिका संयुक्त अनुगमन टोली।
झुन्डेको रहेछ माथिको त्यो
बेला बेला फोटोसोटो खिच्दैछ पठाउनु।
माकुराको जालो, जालो रहेछ यो। यो माकुरा, यो टिनमा प्रयोग गर्ने ठाउँमा चाहिँ माकुराको जालो हेर्नुहोस्।
हजुर, यो रोलको सोली हो हजुर।
आमा, अनि यो नपखाली
होइन, यो खुर्काएर बनाउनु पर्छ, खुर्काउँ।
रोल हामी खान्छौँ र यसको लागि चाहिँ यो खाँदाखेरि यस्तो हेर्नुहोस् म्याम कस्तो रहेछ।
यो त सफा गरेर युज गर्ने हो नि त। यो
यहाँ हेर्नु त, यहाँ पुरै यस्तो यस्तो फोहोरमा यस्तो राखेपछि कालो लाग्दैन त। यो सुन्नु त, यो तपाईँले माझेको हो भने यो यस्तो गर्दा यो कालो नलाग्नु पऱ्यो नि त।
काली यो त।
त्यसपछि सरसफाइ व्यवस्थापन नगरुन्जेलसम्म चाहिँ उद्योग बन्द गर्छौँ हामीले गर्ने, र उद्योग सफा गरी नगरपालिकामा पेस गरेपछि हामीले निरीक्षण गर्छौँ, त्यसपछि मात्रै सञ्चालन गर्ने।
हेर्नुहोस् त, यो डढेर कालो न कालो भएको छ।
दिने गर्नु हो नि, यो सफा हुँदैन। यो भुइँ त्यस्तो भइसकेको छ, अब यस्तो त खाएर गयो भने त बसिहाल्छ नि।
सम्पूर्णमा नमस्कार, MTV online TV YouTube channel हेरिरहनु भएको छ र यहाँ हामी आइपुग्यौँ हाम्रो
के भएको हेर्नु त यहाँ
बजार अनुगमनको लागि। अहिले धरान उपमहानगरपालिकाबाट
त्यो यहीँबाट उछिटिएको तेलहरू नि।
यहीँबाट उठेको अनि कहिले सफा गर्नुहुन्न यो?
यो त बिहानको कामै त छ, यो हप्तामा चाहिँ गरिन्छ, हप्तामा गरिन्छ त भन्नुहोस् न।
होइन, सफा त गर्नु पऱ्यो नि हो। देखाउनु त, रुटिन देखाउनु त, कहिले सफा गर्नु?
त्यो रुटिन चाहिँ छैन, हप्ता शनिबार छुट्टी हुन्छ नि त।
अब तपाईँले ठ्याक्क रूपमा एउटा रुटिन बनाएर गर्नुपर्ने हुन्छ होइन।
यो तेलले चाहिँ अहिले
यो यसरी बन्द रहेछ हाम्रो यो।
यस्तो यस्तो फोहोरहरू छ यो के गर्ने?
यस्तो अखाद्य कुराहरू
अब यो यतिकै सफा नगरी ल हेर्नुहोस् है,
अहिलेसम्म भ्यालिड थियो अद्यावधिक थियो भनेर कसरी थाहा पाउनु?
अनिस बेकरी धरान 17 मा अहिले यसरी यो बन्दै रहेछ यहाँनिर देखिरहनु भएको छ है।
ओरिजिनल खोइ यसको खाद्यको।
खाँदैनको छैन र यहाँ
ल
अँ भेटिनँ त।
खाँदैनको छ त।
यो सरसफाइ
ओ दाइ, यहाँ हेर्नु त, आउनु त, कस्तो गनाएको यो। आम्मा, वासै गनाउन त धुनु पर्दैन। यो यहाँ आउनु त, यहाँ यो अनि पुरै गनाइरहेको छ त यो।
ओहो, यो चाहिँ के हो यो?
यहाँ आउनु त, यहाँ बस्नु त तपाईँ कस्तो गनाइरहेको छ, यसै त धुनु सुन्नु पर्दैन, यो यसै गनाएकै हुने हो कि?
हो हो।
यहाँ यस्तो छ, यो सफा गर्नु पर्दैन तपाईँहरूले त। यो के के हुन्छ यहाँ हेर्नु त, यो त कस्तो छ हौ, यहाँ के छ यो? मेल हो,
करेन्ट लाग्छ होला।
तेल हो, के हो यो?
त्यो तार हो नि।
तार हो यो। अलिक सबै अलिक सफाहरू चाहिँ गर्नु भएन ल।
अनि यो थर्कियो भने यसकै खियाको चोक्टाहरू झर्छ है।
त्यो ऊ त्यहाँ हेर्नु त, यो थर्छ चाहिँ छ नि। अब यो सफा तपाईँहरूले गर्नु भएन। एकपल्ट हामीले बन्द गरेर तपाईँहरूलाई सफा गर्नु भनेर सुझाव दिएका थियौँ,
ल अब आजै बन्द गरेर सफा गरेर मात्रै चलाउनु।
तपाईँहरूले सफा पनि गर्नुभएको थियो पहिला, तर अहिले त त्यस्तो देखिएन, छोड्नुभयो क्या। ठ्याक्क टाइम टेबल मिलाएर कुन दिन सफा गर्ने, कति के गर्ने भन्ने कुरा तपाईँहरूले मिलाएर गर्नुपर्ने। त्यसरी तपाईँले नियमै बनाउनुहोस् न तपाईँहरू। अब हामी आज तपाईँहरूलाई दिन्छौँ त्यो सबै। यो त तपाईँ यहाँ हेर्नु, यो ट्रेन वा ट्रेहरू चाहिँ पहिला सफा बनाउनु भएको थियो एकपल्ट, त्यस्तै फोहोर थियो र अहिले तपाईँको जम्मै कालो न कालो छ, तपाईँको कसरी खान्थ्यो?
ए अनि यो फेरि यो मैदा नाप्ने टिन होला होइन सायद?
खतरा रहेछ।
यो त उगाउने हो नि।
खिया पनि परेको छ त नि।
अलि राम्रो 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 गर्नुपर्छ नि त।
ल हेर्नु त, यस्तो खिया परेको छ।
अन्त यो काम गर्ने टेबल होला यो।
यो त होइन, यो पछि गरिन्छ।
बेस सर, आज खास गरेर चाहिँ अनुगमनमा को को टिम हुनुहुन्छ?
हामी चाहिँ अब खाद्य प्राविधिक तथा गुण नियन्त्रण कार्यालय विराटनगरको प्रतिनिधि हुनुहुन्छ। अहिले भर्खरै त्यहाँ एउटा सानो काम परेर निक्लिनु भयो। अनि इनरुवाको प्रतिनिधि इलाका प्रशासन कार्यालयबाट हाम्रो इलाका प्रहरी कार्यालय नगरपालिका संयुक्त अनुगमन टोली,
नेपाल प्रहरी,
नेपाल प्रहरी,
खाद्यको त तलै छ,
नगर प्रहरी।
नगर प्रहरी।
तपाईँ खाद्यकै हेर्नु छ,
सर आज के के गर्नुभयो खास चाहिँ
हजुर।
हामी तलैको नै छ कि।
ठ्याक्कै?
ए आज चाहिँ हामीले सुरुमा धरान डेरी तल हेऱ्यौँ, उसलाई चाहिँ हामीले उसलाई प्रक्रिया पुर्याएको छैन, अझै हामीले उसलाई पुर्याउनको लागि भनेका छौँ।
अनि त्यस पछाडि हामीले एउटा पसल हेऱ्यौँ, मिठाई पसल, त्यो त राम्रो व्यवस्थितै देखियो। अनि त्यस पछाडि हामीले धरान सोह्रमा एउटा तितौरा उद्योग थियो, त्यसले एउटा प्रक्रिया पुरा गरेकोले अब त्यसलाई खोल्न भनेर भन्यो। अब त्यस पछाडि यहाँ आएको, अब यहाँ चाहिँ अब अलि यसलाई बन्द गरेरै गर्नु पर्ला जस्तो देखियो।
यो के अरे यो बेकरीको नाम के पो भन्नुभयो?
अनेस बेकरी हेर्नु त अब यो आमामामामामा
अनिस होइन?
यहाँ त खिया परेको छ सर, हेर्नु त ल,
के भर्छ छैन त,
यो त खिया परिरहेको अवस्था छ।
यो चाहिँ म्याम यो के झुन्डेको रहेछ माथिको त्यो
बेला बेला फोटोसोटो खिच्नु पढाउनु।
माकुराको जालो।
यो त्यो हाम्रो कहाँको त्यो माइनोट कहाँ छ सर? यसमा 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 लेख्नुपर्छ हो।
दर्शकहरू, यहाँ
दर्शक महानुभाव, यो चाहिँ अहिले यहाँ देखिरहनु भएको छ यो ट्रे अथवा योहरू पनि यस्तो बिजोग अवस्थामा रहेका छन्। अनिस बेकारी धरान 11 को यो दृश्य। र अहिले उहाँले निकै राम्रै चलाउन खोज्नु भएको रहेछ, तर यहाँ काम गर्नेहरूबाट यो हुन सकेन। जस्तै अर्को कुरा चाहिँ यो देखाउँ तपाईँलाई, यहाँनिर चाहिँ तपाईँको यो भित्र हेर्नुहोस् त यसरी झुन्डिरहेको छ, यो सबै माकुराको जालो रहेछ। यो माकुरा यो टिनमा प्रयोग गर्ने ठाउँमा चाहिँ माकुराको जालो हेर्नुहोस्। अनि हामी यही पिठोमा पसेपछि हामी यही खाँदो रहेछौँ क्या, अचम्म यस्तो खतरा रहेछ। र अब यो पनि अलिकति भरेर यहीँ राखिएको छ, अत्यन्त गनाइरहेको छ। यो चिनी रहेछ यहाँ, यहाँ देखिरहनु भयो यहाँले यसरी क्रिम हो या के हो तयार पार्दै गरेको अवस्था रहेछ, यहाँ देखिरहनु भएको छ है। अनि यो सँगै अब तपाईँलाई त देखाउँ, यो सायद चास्नी हो कि भन्ने लाग्छ। यो ट्रे यस्तो छ है। यो के हो, यो सेतो सेतो टाँसिरहेछ, यो अत्यन्त सफा हुनुपर्ने रे, टिरिक्कै टल्केको हुनुपर्ने रे होइन, तर त्यो अवस्था छैन। र यहाँ अर्को ट्रे हेर्नुहोस् त, यो डढेर कालो न कालो भएको छ।
अब यस्तो ठाउँबाट प्रोडक्ट भएको
ट्रे चाहिँ यस्तो हुनुपर्ने हेर्नुहोस् त, यतिको चाहिँ सफा भएको भए पनि मान्न सकिन्थ्यो, तर कस्तो छ भन्दाखेरि ल हेर्नुहोस् यो ट्रे अनि कति सफा रहेछ।
यो ओइल पनि कतिचोटि चलाएको ओइल हो यो, कालो न कालो छ त।
ल यो चाहिँ तयारी अवस्थामा पाउरोटी। ए यतातिर चाहिँ यो चाहिँ तताउने ठाउँ रहेछ, 240 उसको चाहिँ तापक्रममा तातिँदो रहेछ। यो पनि अत्यन्त फोहोर रहेछ ढोका पनि। यो अहिलेको यो ब्रेड र यो बिग्रेकोहरू पनि यसरी राख्नु नपाइने हो, तर यहाँ यसरी राखिएको रहेछ। यसकै मुनि ठ्याक्कै यो ब्रेड हेर्नुहोस् त ल।
के रोक्नुहुन्छ तपाईँले सामानहरू कि त्यत्तिकै हातैले हाल्नुहुन्छ?
यो यसको नाम चाहिँ के रहेछ भने
त्यो परीक्षण गराउनु भएको छ
अनिस बेकरी उद्योग धरान 11 भन्ने यो लेपनमा आउँदो रहेछ।
78सम्म गर्नुभएको रहेछ, 79, 80, 81, 82।
अनि बेच्दाखेरि बिल के दिनुहुन्छ?
अनि त्यो त हजुर
बिल दिनुहुन्छ हुँदैन कि त्यत्तिकै केही पनि दिनुहुन्न?
बिल त अब खासै अब लानु त्यत्तिकै आफै लानुहुन्छ साहुले, अनि खासै बिलहरू
यो चाहिँ एक्सपायर भएकै होला
यस्तो बिल
बनाउँदैन।
पक्कै पनि।
नदिनेलाई त कारवाही ठाउँको ठाउँ कारवाही हुन्छ है तपाईँलाई अहिले।
यहाँ यसैमा 50,000 त यसैमा लगभग 50,000 त यसैमा पुग्छ होला।
उयो घरेलु पनि भएको।
यो त तपाईँले साह्रै लापरवाही ठुलो लापरवाही, केही छैन न केही छ न केही छ, भत्ता भुङ्गो फोहोर मैला यस्तो गरेर हुन्छ त?
लापरवाही तरिका छ।
सफा भनेको त हप्तामा एकचोटि मात्रै गर्छौँ शनिबारको दिन होइन, अरू बेला त अब काम
होइन सफा, तपाईँ सफा केलाई भन्नुहुन्छ?
कसरी सफा गर्नुभयो त यो?
भइरहेको छ। हजुर
यस्तो
यस्तै हुन्छ सफा।
हप्ता दिनमा युज गरेर गर्मीमा अनि घिउ युज हुन्छ नि त, अनि पग्लिन्छ, अब फोहोर त आइ नै हाल्छ।
यसमा दुईचोटि गर्नुहोस्, फोहोर भयो भने।
यसमा हप्तामा दुईचोटि बनाउनु सरसफाइ गर्ने।
तेल कतिचोटिमा फेर्नुहुन्छ? तेल हालेको हालै गर्ने होइन नि त, तेल त तपाईँको एकचोटि मात्रै प्रयोग, त्यहाँ तपाईँ तेल त हालेको हालै गर्नु हुँदो रहेछ।
तपाईँको त्यसमा त होइन, अब तेल पिराएर भन्नाले पनि अब त्यो कति पाक्यो त्यो अनुसार यसमा त दैनिक दिनमा तपाईँको तेल लाग्छ नि त, यो दाग्नुपर्छ पाउरोटी।
त्यो तेल लाउने तेल छुट्टै हो, उहाँ तेल उमाल्ने तेल छ नि, उमाल्ने त्यो पकाउने डोनट पकाउने तेल कति दिनमा चेन्ज गर्नुहुन्छ तपाईँले?
डोनट पकाउने तेल, यो डोनट पकाउने तेल।
हप्तामा दुईचोटि मात्रै। अब भोलि सफा हुन्छ, बिचमा एकपल्ट गर्छु।
हो, त्यसरी हुँदैन। दिनै पछि तेल तपाईँ एकपल्ट तेल सकेर अनि त्यो तेल फ्यालेर फेरि अर्को तेल प्रयोग गर्ने हो।
शनिबार त कम्ती पनि हामी सफा गर्छौँ, अनि बिचमा अनि पकाउँछौँ।
त खाद्य प्रविधिले हामीले पनि आइडिया दिनुपर्ने भयो। तपाईँले कहिले फोन गर्नु भएको छ, सम्पर्क गर्नु भएको छ, केही सिक्नु भएको छ?
छैन।
त्यो तेल त त्यसरी बाक्लो हुँदै जाँदा त त्यसले क्यान्सर गराउने अब एउटा कार्बन त्यो चेनहरू हेर्नु कता जानुभयो उहाँले भन्दा राम्रो त्यो बाक्लो हुन्छ र हामीलाई असर गर्छ, स्वास्थ्यमा असर गर्छ भन्छ नि त। तपाईँले पापो गरेर गर्नुभएको रहेछ। जति जति तपाईँको चाहिँ यस्तो अखाद्य वस्तु खुवायो मान्छेलाई रोग लाग्छ।
हो,
सानो उसले चाहिँ तपाईँले चाहिँ तपाईँको मान्छे छँदैछन्, सफा गर्न लायो हुँदैन।
यो बस्ने अरू पनि ल्याउनु न।
नियमपूर्वक तपाईँ सबै संरचना छ, मान्छे छ, सबै छ, तपाईँले नियमअनुसार गर्दा त भइहाल्छ नि। अहिले तपाईँको चाहिँ आइडिया चाहिँ अलिक भयो नि त।
अब त्यो त यो आइडिया पनि नभएको भन्नाले पनि अब यो नानीहरू पनि भर्खर आएको हो, पहिलेको
आइडिया लिनै नखोज्नु भएको होला।
सुरुमा गर्नुभएको चाहिँ 68मा गर्नुभएको छ, अहिलेसम्म आइडिया नलिएर गर्नु।
गइसक्यो, अनि त्यही भएर पनि अनुभव पनि छैन। अब
बिल अब तपाईँले अनिवार्य बिल दिनुपर्छ। बिल लेख्नु कि सबै बिग्रेको छ,
यो त 68 सालदेखि स्थापना भएको हो नि त यो त।
दाइ बस्ने अरू पनि ल्याउनु न कुर्सीहरू, कुर्सी टुल के छ?
खाद्य अनुज्ञा पनि छैन।
टुल लिएर आइदिनु नि।
अनि सामान किन्दा चाहिँ बिल लिनुहुन्छ कि हुन्न?
बिल कुनै कुनै अब खासै त्यति मगाइँदैन होइन, नगदी जस्तै हुन्छ, अनि त्यो खासै ल्याइँदैन।
बिल लिनु पनि पर्छ, बिल दिनु पनि पर्छ।
यो मैदाको बिल ल्याउनुहुन्छ?
कहिले कहिले अब त्यति मात्रा ल्याइँदैन।
अनि त्यो बिलको आधारमा त तपाईँले सामानको राखेको रेट चाहिँ के छ भन्ने कुरा थाहा हुन्छ त। के को आधारमा सामानको मूल्य राख्नुहुन्छ? जस्तै पाउरोटीको मूल्य, यिनीहरूको मूल्य के आधारमा राख्नुहुन्छ तपाईँले?
त्यो आधार खोइ कहिले चलिरहेको आधारमै हामीले त्यस्तै नै अब यो बनाएको त्यसै नै दिइरहेको छौँ।
बाहिर बस्नु भएको हो त, यो साँखुको
अब घटाउनु
कति नाफा कति घाटा भन्ने हुन्छ नि त, होइन? त्यसको आधारमा तपाईँले चाहिँ तपाईँको चाहिँ लेबर कस्ट कति, होइन, यो सामानको मूल्य कति, लेबरको मूल्य कति, अरू मूल्य कति, तपाईँको खर्च ज्याला कति, भाडा कति, सबै गरेर मूल्य राखिन्छ नि त एकपल्ट हिसाब गरेर। अन्त बिलै छैन भने कसरी थाहा हुन्छ त?
छैन बनाएको त्यस्तो बिलहरू चाहिँ होइन। अब
बिल दिएको पनि छैन, दिएको पनि छैन। यस्तो त यस अगाडिको निर्देशन तपाईँहरूलाई हामीले एक हप्ता बन्द गरेका थियौँ पहिला, होइन? तपाईँहरूको होइन यो?
हाम्रो चाहिँ पहिले यो बनाउँदै गरेको थियौँ हामीहरूले त्यतिखेर चाहिँ
यही हो, यही हो। पहिला त्यो उयो
एक हप्ता बन्द गरेर तपाईँले त्यतिखेर टिलिक्क बनाएर देखाउनु भएको थियो हामीलाई।
हजुर यो बनाउँदै थियौँ हामीले त्यतिखेर
अनि अहिले त फेरि तपाईँले यस्तो फोहोर कालै कालो भएछ।
होइन, त्यो बनाउने हो नि सफा त, अब त्यस्तै भयो होला।
निर्देशन पालना पनि नभएको धेरै पो तपाईँको कमजोरी हो त। एक नम्बरमा दर्ता गर्नु पऱ्यो। अब यसलाई तपाईँहरूले आज जति पनि सामान उत्पादन गर्नुभयो रोकेर यसलाई चाहिँ के गर्ने हो, कटाएर सामानहरू अब यो पुरै सफा नभइकन तपाईँहरूले सञ्चालन गर्न पाउनुहुन्न। अब यसलाई हामी आज बन्दै गर्छौँ, होइन सर?
तपाईँहरूलाई बन्द गर्ने हामी दिन्छौँ, ठाउँ खुल्ला हुन्छ, तपाईँले संरचना बनाउने, संरचना यहाँ सबै भुइँ भित्ता सबै मिलाउने, तपाईँको टाइल्स लगाउने कुरा के गर्ने।
सफा गर्नु पऱ्यो, टिलिक्क बनाउनु पऱ्यो।
अनि यस्तो भुइँ छ अनि सफा गर्न सकिँदैन अनि सफै हुँदैन भनेर भएन नि त। यसको विकल्प छ नि त, टाइल्स लगाउन सकियो, जुन चाहिँ चिज सजिलै सफा गर्न सकिन्छ होइन। अब ऊ त्यहाँबाट चराचुरुङ्गी छिरेको देखिरहेको थिएँ मैले, अब चराले पनि घरिघरि आएर सघाउँदो रहेछ त्यहाँ काम होइन।
खाँदो रहेछ, फेरि चरा पनि छिर्नु भयो, अहिले भर्खर छिर्दैछ नि त।
भङ्गेराहरू।
चराहरू आउँछ
हो, अनि त्यो ब्लक गर्नु पऱ्यो त्यस्तो पालहरू।
त्यो आएर खायो भने त्यसको एलर्जी अर्को मान्छेलाई भयो भने चरामा रेबिज लागेको रहेछ, त्यो हामीले खाइयो भने त्यही कुरा लगेर तपाईँले यहाँ प्याकिङ गर्नुहुन्छ, लगेर बेच्नुहुन्छ बजारमा, हो कि भन्नु त?
ओहो, कस्तो डर लाग्दो है।
त्यो रजा चरालाई चाहिँ बर्ड फ्लू लागेको रहेछ भने के हुन्छ? तपाईँहरू त ठुलो जरिमाना पो हुन्छ तपाईँलाई, गम्भीर लापरवाही हो त।
चराभित्रै छ भङ्गेरा चाहिँ।
कसैको टाउकोमा हेयर नेट पनि देखिन त सर। हेयर नेट फुड ह्यान्डलरको यसमा चाहिँ उयो चाहिन्छ, हेयर नेट चाहिन्छ।
ए मान्छे यतै यतै मोबाइल पो खेलाइरहनु, तपाईँहरू पनि काम गर्ने हो कि किन्ने हो? ए मोबाइल सोबाइल यसै चलाएर बस्ने, यसो भित्र यस्तो त हुँदैन हौ। अलिकति तपाईँहरू व्यवस्थित काम गर्ने हुँदाखेरि एक खालको हुनुपर्छ, बाहिर अर्को खालको हुनुपर्छ। तपाईँहरू यो त आमा त्यसरी ल
आमा तोकिराख्नु भएको छ, माथि छैन। आमा तोकिराख्नु भएको छ, माथि छैन।
यो तपाईँहरूको भन है। हामीले अब एक हप्ताको लागि, अब एक हप्ताभन्दा नि यो सुधार नहुन्जेलसम्म हामी अब यसलाई बन्द गर्छौँ।
सुधार भएपछि मैले सुधार गरेँ भनेर नगरपालिकामा निवेदन दिनु, निवेदन दिएपछि फेरि निरीक्षण हुन्छ, सुधार हो कि होइन, सुधार भएन भएको छैन भने अझै हामी बन्दै गर्छौँ,
अनि हामी हेर्न आउँछौँ त्यस पछाडि। अनि तपाईँहरूले फलक्कै बनाएको रहेछ भने अनि
अनि खुल्ला हुन्छ।
सुधार भएको रहेछ भने हामी खोलिदिन्छौँ तपाईँलाई।
यो नवीकरणहरू चाहिँ गर्नु है, घरेलुमा पनि
त्यसलाई लेख्नु ल तपाईँहरू।
यसको चाहिँ सञ्चालक चाहिँ को हुनु तपाईँ?
सञ्चालक सार्किङ राई भनेको उहाँ नै हुनुहुन्छ होला।
ए,
अब मतलब अब अब अहिले त टाल्सा लाउनु
आजको चाहिँ यो गर्नु नि त, यो यो हटाउनु पऱ्यो नि त,
होइन, पेरिसेबल प्रोडक्ट भएकोले अब यसमा
सकिएन होइन।
यिनीहरूलाई त हटाउनु पऱ्यो नि।
लेबल त लगाउनुहुन्छ नि त यसमा, अनि कसले बनाएको भनेर लाउनुहुन्छ भन्नु त, लेबलै स्टिकर एउटा फ्यास टाँसो पठायो गर्नुहुन्छ।
यसमा त ल
अनि
गल्ती त गल्ती
त्यो चाहिँ समस्या भएछ।
होइन, यो सामानलाई चाहिँ बाहिर आज निकाल्न पाइयो नि त, होइन र?
के गर्नुहुन्छ हाम्रो सरहरूले
होइन, यो पेरिसेबल भएको कारणले गर्दा, चाँडै बिग्रेको कारणले गर्दा उहाँलाई बाहिर निकाल्न दिन्छौँ हामी। यो चाहिँ लेबल चाहिँ लगाउनु पऱ्यो है तपाईँहरूले, फेरि
यो सामान चाहिँ सर?
यत्रो बनेको
बाहिर निकाल्न पाइयो भन्दैमा बिक्री गर्न दिएको चाहिँ होइन फेरि।
सफा गर्दा पनि तपाईँले
नत्र डिस्पोज हुन्थ्यो होला होइन सर?
भइहाल्छ।
ओहो,
सबैमा मार्बल लाउनुपर्छ भने छैन, यो भागो भागो लगाउने, तेलहरू चलाउने, जहाँ जहाँ सफा गरिरहनुपर्छ नि डेली। त्यो एरियामा चाहिँ मार्बल टाइल लगाउने, धेरै खर्चै गर्नु परेन। यो त तपाईँले सफा डेली नै गर्नु हो भने यो सफा हुँदैन। यो भुइँ त्यस्तो भइसकेको छ कि अब यस्तो त खाडखाड गोल्डी त बसिहाल्छ नि।
यो चिजहरू सबै अब खुर्किँदा सफा हुन्छ नि त यो ट्रेहरू त।
यो त खुर्किँदा जान्छ।
पातलो छुरी जस्तो त्यो पातलो धारिलो चिजले गर्नुभयो भने त यो सबै ट्रे सफा भइहाल्छ।
यो के को सिल्भरको हुन्छ के को हुन्छ?
स्टिल।
स्टिल।
स्टिल भन्दा पनि यो प्लेन स्टिल के के भन्छ नि,
त्यो परको झन् सबै सेतै छ, ढुसी आएको।
त्यो त टिलिक्कै नै हुन्छ नि सफा गर्दा त।
टिलिक्कै चाहिँ नसकिँदैन त्यो, हल्का त हुन्छ।
होइन सर, यो चाहिँ भइसकेपछि
टिलिक्कै हुन्थेन, अघि पर टिलिक्कै थियो नि त हामीले हेऱ्यौँ होइन,
त्यो नयाँ होला।
नयाँ चाहिँ हुन्छ, पुरानो त हुन सक्दैन। सफा जति गर्दा पनि तपाईँको उयो भइहाल्छ।
नयाँ पनि सफा गर्दै गएको भए त पुरानो हुँदैन थियो होला नि त, टिलिक्कैको टिलिक्कै बस्थ्यो नि त।
टिलिक्कै त हुन्छ नि, किनभने सफा सेतो त हुन्छ नि त यो। अनि
केमिकलमा सोक गरेर घोर्दाखेरि टिलिक्क हुन्छ क्या।
यति कालो चाहिँ हुँदैन होइन, त्यसो के मात्रै सफा गर्ने, सफा त सफै हुन्छ। अब
है।
सफा भयो। हेर्नु त तपाईँहरू यो खानु चाहिँ खानु न आफूले बनाएको
केमिकलमा सोक गर्नु सुरुमा।
खाइन्छ नि, आफूले बनाएको खान्छौँ।
हेर्नु त, त्यसै कालो लागिरहेको छ पर हेर्नु त।
यो चाहिँ यो ट्रे चाहिँ सफा हुँदैन भने यसलाई मास्नुहोस्, नयाँ किन्नुहोस्, अनि त्यहाँदेखि सफा गर्नुहोस्, त्यसरी चल्छ।
त्यो परको पनि ढुसी आएजस्तो भएको छ क्या, सबै सेतै छ।
यो सफा हुँदैन।
तपाईँलाई सिकाउनु पर्ने हामीले अलिकति तपाईँलाई आइडिया पनि दिनुपर्ने भयो।
ओहो, ल
कस्तो सक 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 लाग्यो है। तपाईँहरूले सुधार गर्नु
यो चाहिँ के हो यो दिदी, यो चाहिँ के रहेछ यो?
हजुर, यो रोलको सोली हो हजुर।
किन
आमा, अनि यो नपखाली
होइन, यो खुर्काएर बनाउनु पर्छ, खुर्काउँदै पखालेर त उयो हुँदैन कि, खुर्काउने अनि बनाउने हो।
राइट। क्रिम रोल हामी खान्छौँ र यसको लागि चाहिँ यो खाँदाखेरि यस्तो हेर्नुहोस् म्याम कस्तो रहेछ।
यहाँ पनि कमिला हेर्नु त,
भुँडी आइसकेको छ, पुरै
खतरा कमिला।
यो त सफा गरेर युज गर्ने हो नि त तपाईँको।
यो त अब तातो पानीमा मजाले सफा गरेर तपाईँले चलाउनुपर्छ यो त।
तातो पानी नभए हामी चाहिँ अब तत्कालको लागि चाहिँ अब यो खुर्काउँछौँ अनि खुर्काएर सफा गर्छ युज गर्छौँ।
खुर्केर पनि तपाईँ यसमा त किटाणुहरू रहेका हुन्छ नि त, किटाणुहरू त नष्ट हुन्छ नि त होइन। अब यसपल्ट यसलाई त तातो पानीमा मजाले राखेर ढड्याएर अब तपाईँले यो कहिले बिदा हुन्छ यसरी राखेर काम गर्नुपर्ने भयो। यो त लापरवाही भयो नि त, स्वास्थ्यमा खेलबाड गर्न भएन होइन। तपाईँहरूले नि उहाँ हेर्नु त कमिलाहरू हेर्नु त कति छ।
मेरिना सर
यो 2 वर्ष भयो गर्नुभएको छैन, 81 पोस्टमा गर्नुभएको छ, 82 83 गर्नुभएको छैन।
गर्नुभएको रहेछ होइन।
अब गर्नुपर्ने हो।
यो उद्योगको नाम के लेखिएको छ?
उहाँको यो अहिलेको अनेस्ट बेकरी उद्योग, उहाँको चाहिँ
सिङ्गल र उहाँ
अनिस बेकरी
बेकरी हो, शान्तिवन दाई प्रोपाइटर हुनुहुन्छ।
सिङ्गल बजारको त यहाँ आएर चाहिँ सबै छ
तरिका साह्रै बिजोग लाग्यो
अब यो नगरपालिकाको
यो व्यावसायिक।
पनि यो रिन्यू भएको छैन, 78 79, 78मा भएको छ, 79 80 81 82 83, 5 वर्ष भइसक्यो।
सिङ्गल आफैले बोलाइदिनु
असारमा सन्देशमा गर्नुपर्ने, गर्नुभएको छैन यो पनि।
त्यहाँ कुराकानी गरौँ न ल।
यसो पनि यो रह्यो।
हिजोकै रहेछ नि त्यो।
एकदमै संवेदन
जहिले गर्दा नि भयो। अनि तपाईँको रिन्यू फेल छ कति वर्ष अगाडिदेखि, अनि जहिले
बेस सर यता जानुभयो बजार अनुगमन।
जस्तै यो छ नि, यो कालो लाग्यो नि, यो यस्तो कालो के को लागेको लु भन्नु त?
अब
यो कालो चाहिँ तपाईँको यसकै लागेको हो, अब
हो यस्तो कालो लाग्यो
डढ्यो।
तेलहरू हुन्छ नि त, डढ
तेलसम्म यस्तो नधोइकन राख्ने हो त।
यो
यहाँ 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 हेर्नु त, यहाँ पुरै यस्तो यस्तो फोहोरमा यस्तो राखेपछि कालो लाग्दैन त। यो छुनु त, यो तपाईँले माझेको हो भने यो यस्तो गर्दा यो कालो नलाग्नु पऱ्यो नि त,
कालो यो त तपाईँको अब प्रत्येक दिन माझेर युज गर्नु सकिन्न, त्यो अब
किन सकिँदैन? नभएदेखि तपाईँले निश्चित 2-3 दिनमा रुटिन बनाउनुहोस् क्या। यो मान्ने भन्दा जस्तै यो तपाईँले कहिले अलि सफा सफा गर्नु पऱ्यो क्या यिनीहरू। हेर्नु त, अब मुसाको पाल पनि यस्तो छ, टाल टुल केही न केही यस्तो उद्योग हो, यहाँ आएर मुसाले टोक्दो राति यहाँ सबै।
ए यो
हेर्नु त दिदी, अब तपाईँले पठाएको खाना अब कसैले देख्दैन कसैले हेर्दैन भनेर यसरी लापरवाही नगरिदिनु न ल। यो कारणले गर्दाखेरि अब तेलको कुरा अहिले सरले पनि भन्नुहुन्छ,
हुन्छ, अब हामी सफा गर्छौँ नि, अब के गर्नु, अब त्यस भइहाल्यो।
बेस सर, अब यो अलिकति यतातिर यो यिनीहरू चाहिँ के हुन्?
अहिले तपाईँलाई
यो त बेसार हो तपाईँको,
यिनीहरू चाहिँ यो काटेको
काटेको धुलो हो यो।
यो आजकै हो?
यो अजाको भन्नाले पनि हिजो बेलुकाको हो यो केकको।
ए
यो चाहिँ अब चारोमा जान्छ, चारोमा युज गर्छ।
आउनु दिदी, अब यता पनि आउनु तपाईँ, यहाँ आउनु, यहाँ आउनु।
ल
ए हेर्नु नि के भयो यो कति दिनदेखि तेल चाहिँ तपाईँले राख्नुहुन्छ?
यो चाहिँ एक हप्तै भयो, अब भोलि सफा हुन्छ।
तपाईँले
त्यति हप्तामा एकपल्ट गर्छौँ हामीले सफा, त्यति नै।
यो तेल त यो फ्याँक्नुपर्ने तेल होला है। हाम्रो उज्जवल सरले पनि भन्नुहुन्छ होला नि, यो तेल यसरी कति दिनदेखि राख्नु भएको छ, यो किरा परिरहेछ होइन, यस्तो तेलहरू चाहिँ तपाईँले यसमै पकाएर खुवाउनुपर्छ भने यहाँ किरा हो कि होइन?
यो चाहिँ सफा गरेर त्यसमा लाउँछौँ, फ्यालिन्छ नै यो तेल चाहिँ।
हो हो,
किरा छ नि यो तेलमा। अनि यो तेल चाहिँ अब हामीले
अघि भङ्गेरा उड्दै थियो त्यो
एकपल्ट हामीले आएको बेला यो तेल फ्याँके जस्तो लाग्छ मलाई।
थिएन फ्यालेको त्यतिखेर।
तपाईँ अर्को फ्याक्ट्रीमा हो, तपाईँहरूले यो तेल चाहिँ उहाँ सरले अहिले भन्नुहुन्छ, खाद्यको सरले, हामी चाहिँ प्रशासन हो, हाम्रो अनुभवको आधारले भन्दाखेरि यो तेल चाहिँ के हो भन्दा पकाइरहँदा 7-8 चोटिभन्दा बढी पकाउन मिल्दैन।
यो यतिखेर चाहिँ चेक गरेर राम्रै थियो भन्नुभएको थियो।
यहाँ एकपटक हालेपछि त्यो सकिएपछि अनि बाँकी रहेको फालेर फेरि अर्को तेल नयाँ तेलमा गर्ने हो क्या।
नयाँ
तर तपाईँले त यो तेल नै अब उहाँले भनेअनुसार त 3-4 दिनदेखि यही तेल छ भन्नुहुन्छ। अब यो त भनेको मतलब त कति कति बाक्लो छ नि त्यो तेल।
हो।
यो चाहिँ
म त अब हप्तामा बिचमा गर्छु नि, शनिबार सफा गर्ने, आइतबार युज गर्ने त्यसो
ग्रिज भइसक्यो, ग्रिज।
त्यो शनिबार त्यत्रो हप्ता हप्ता दिनमा तेल
गर्छु। होइन बिचमा होइन, बिचमा एकचोटि सफा हुन्छ, चेन्ज हुन्छ। अनि अब आज भयो भोलि छुट्टी हो नि त, अनि भोलि चाहिँ फेरेर अनि आइतबार चाहिँ युज गर्छौँ।
यो तेल तपाईँले अहिले फ्याल्नुपर्छ है। यो अब नबनाउनु भने यो तेल अहिले हामी त्यहाँ
धेरै दिन भइसक्यो
बनाउँदैन अब त, बनाउँदैन अब, बनाउँदैनौँ क्या भनेको।
हजुर बनाउँदैन, त्यो फ्याल्नु नि। यो यस्तो यो तेल अहिले हामी यहाँ हुँदा हुँदै तपाईँहरूले फाल्नु पऱ्यो।
यो पनि फुर्किने
यो यस्तो यिनीहरू छ, यो तपाईँहरूले यो हप्ता हप्ता दिनमा सफा गरेको यो कसरी भन्नु? यो अस्ति शनिबारै सफा गरेको हो त यिनीहरू?
हजुर, गरेको शनिबार यो सफा। अब हप्ता दिनभित्रमा युज हुन्छ नि त।
कसरी सफा गर्नुभयो त? के छ तपाईँको सफा? यस्तो यस्तो कालो पुरै यस्तो काँची हुन्छ।
अब यो उ त्यो ट्रे पनि युज हुन्छ फेरि यो।
यो चाहिँ युज हुँदैन।
के गर्नु?
यो तपाईँको के भयो अरे, डोनट पिठो छिटेर डोनट बनाउने हुनु चाहिँ होइन, युज कुनै हुन्छ कुनै गर्दैन नि तपाईँ।
अब चिसो चिसो पिठो त राखिँदैन यहाँनिर।
हुन्छ नि, यो त गर्नुहुन्छ उहाँहरूले, अहिले हुँदैन भने पनि युज गरिहाल्नुहुन्छ यो।
होइन गरिन्छ कि युज यो जसरी खुट्टा साटो हुन्छ पिठो छर्किँदै गर्ने यो चाहिँ गर्छु
कहाँ
ओहो,
भने
होइन, त्यो चिसो पिठो त हुन्छ, त्यहाँ त्यो ब्याक्टेरियाहरू त हुन्छ नि त।
गाह्रो छ उहाँहरूले, अलिकति थोरै थोरै अलिक सबै भइकन पनि अलिक बुद्धि चाहिँ अलिक नपुर्याएकै रहेछ क्या।
तर यो घरेलुमा त पहिला त राजस्व चाहिन्छ फेरि यो नभई हुँदैन रहेछ।
यतिको ठाउँ पनि छ होइन।
अलिक सिकेर सबै प्रक्रिया पुर्याएर
रेणुको त्यो घरेलुमा गयो भने खाद्यमा जाँदा त पहिला राजस्वको उयो रसिद चाहिँदो रहेछ होइन त?
चाहिन्छ। अहिले सबै अनलाइन भएको छ, तपाईँ खाद्य अफिस पनि पुग्नु पर्दैन।
त्यो गर्नुभयो नि, त्यो गर्नुभयो तपाईँले सोचेभन्दा बढी सिक्छ त्यो कुरा।
त यो
छोरा हो काटेको
प्लेट
छिमेकी भाइ
त्यही हो।
यति कालो न कालो प्लेट छ, यो सेतो स्टिलको टलक्क टल्केको हुनुपर्ने हो।
स्टाफहरू चाहिँ उहाँहरूलाई पनि भन्नु पर्यो, नवीकरण गर्नुपर्नेछ 3 दिनभित्र भनेको आज वडामा जाँदा हुन्छ।
यहाँ तपाईँको होइन घरेलुको उयो चाहिँदैन होला के अरे
घरेलुको चाहियो, नगरपालिकाको 3 दिनभित्र गर्नुहोस्।
सुरुमा त घरेलु जानु कि माथि जानुपर्ने हो।
राजस्वको र रसिद खोज्छ क्या।
अहिले नगरपालिका गर्नु न, अनि त्यसपछि सँगसँगै गर्नु।
वडामा
त्यसपछि सरसफाइ व्यवस्थापन नगरुन्जेलसम्म चाहिँ उद्योग बन्द गर्छौँ हामीले गर्ने, र उद्योग सफा गरी नगरपालिकामा पेस गरेपछि हामीले निरीक्षण गर्छौँ, त्यसपछि मात्रै सञ्चालन गर्ने। त्यो आजैबाट यो यहाँ सरले पनि लेख्नुहुन्छ। अर्को चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको निर्देशन पालना गर्ने। अब यहाँ सरले निर्देशन दिनुहुन्छ, उहाँले त्यो अनुसार तपाईँले पालना गर्ने। 3टा कुरा लेखेको छ हामीले। त्यो नगरपालिकाको हो। अब हामीले सरले यहाँनिर बन्द गर्ने सबै लेख्नुहुन्छ, यी लेख्नु। अब त्यसको आधारमा अब तपाईँको बन्द गर्छौँ। तेलहरू सबै बाहिर निकाल्नु ल, त्यो सबै।
यो कालो न कालो मोबिल जस्तो तेल, अब यसलाई चाहिँ उहाँहरूले बाहिर निकाल्दै हुनुहुन्छ।
सुरेश सर एउटा फोटो खिच्नु ल, सुरेश सर फोटो खिच्नु ल।
अलिकति पोखाइ पनि हेरौँ न बाटोमा कस्तो देख्छ। ल
ल दर्शकवृन्दहरू, यो अब टप
यस्तो खतरा गरे है,
कार्बन ल
यसलाई चाहिँ यही दुलोबाट फाल्दा हुन्छ क्या, सजिलो स्वाट्टै जान्छ नि त।
खतरा रहेछ त यो त नि।
स्मेल पुरै घिउ जस्तो आइरहेको छ, के हो
नगर प्रहरीले यसलाई गर्दैछ। आमामामामा है, कस्तो खतरा रहेछ त्यो त।
पहेँलो?
ल ओ my God, एक ठुलो कुँडे पोखाइ होइन त, कालो न कालो रहेछ फेरि यो। हाम्रो किरण भाइ अनि हाम्रो सुरेश सर नगर प्रहरी हुनुहुन्छ दुईजना।
लिखित मिति 2083 साल असार 26 गते शुक्रबारको दिन खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सुनसरी, धरान उपमहानगरपालिका इलाका प्रशासन कार्यालय धरान, इलाका प्रहरी कार्यालय धरान सञ्चारकर्मी सहितको अनुगमन टोलीले सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 11 अवस्थित अनेस बेकरी उद्योगको अनुगमन गरी निरीक्षण गरी यो मुचुल्का खडा गरियो। स्थलगत अनुगमनको क्रममा देखेको विवरणहरू: बेकरीजन्य खाद्य पदार्थ उत्पादन गर्ने गरेको, उद्योगको उत्पादन तथा प्रशोधन स्थलको सरसफाइ सन्तोषजनक नरहेको, फ्राई गर्न प्रयोग गरेको तेल अथवा खाने तेल बारम्बार प्रयोग गरेको पाइएको, उत्पादन गरी बिक्री वितरणको लागि तयार गरिएको प्याकेट बेकरी उत्पादनमा लेबल विवरण नभएको, खाद्य अनुमति पत्रको अद्यावधिक प्रमाणपत्र फेला नपरेको। हामीले प्रमाणपत्र चाहिँ देख्यौँ, तर त्यसको अद्यावधिक भएको नभएको बारे पनि हामीलाई स्पष्ट भएन।
रिन्यू नभएको हजुर,
अनि माथि उल्लेखित कारवाही तथा निर्देशनहरू, माथि उल्लेखित कैफियतहरू पूर्ण सुधार नसकेसम्मका लागि यस उद्योगको उत्पादन तथा बिक्री वितरण रोका गरिएको, उद्योगको उत्पादन तथा प्रशोधन क्षेत्र कक्षाको उचित व्यवस्था गर्नुहुन तथा सो सुधारको जानकारी समेत गराउनुहुन, सो अवधिमा सो उद्योगबाट उत्पादन तथा बिक्री वितरण गरेको पाइमा खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 बमोजिम कारवाही गरिने समेत जानकारी गराइन्छ। त्यसपछि हामी अब रोहबरहरू भयो, प्रतिनिधिहरू भयौँ। र उहाँहरूलाई स्पष्ट के गर्छौँ भने तपाईँहरूको फ्लोरदेखि भित्तादेखि लिएर मेसिनेरीहरूको सरसफाइहरू सबै हुनुपऱ्यो र संरचना सँगसँगै के हुन्छ, किरा फट्याङ्ग्रा मुसा छिर्ने ठाउँ यदि छन् भने ती द्वारहरू पनि टाल्नुपर्ने हुन्छ तपाईँहरूले।
चरा पनि छुटाउनु पर्ने।
अनि तपाईँहरूको त्यो सेक्सन, तपाईँको मिक्सिङ गर्ने सेक्सन छुट्टै, एउटा पार्टेसन गर्नुहोस्, 5 फिट उचाइ राखेर पार्टेसन गर्नुहोस्, सरसफाइ गर्न सजिलो हुने खालको बनाउनु होला। तपाईँको फिनिस प्रोडक्ट एकतिर काम गर्नु होला, कच्चा पदार्थ राख्ने ठाउँ अर्को बनाउनु होला, त्यो सबै पार्टेसन गरेर सेक्सन वाइज बनाउनु होला त्यसलाई चाहिँ।
त्यो सफा कहिलेदेखि नगरेको भन्ने त्यो जालोले पनि थाहा हुन्छ नि, त्यहाँ हेर्नु नि त।
यो टाँगेकोमा
ए त्यो त असोज 1 गतेको हो क्या, तोरण टाँगेको रहेछ नि त।
आज नगरपालिकाबाट के गर्नुभयो यहाँहरूले चाहिँ? अब यो सञ्चालनमा नआउने भयो अब केही दिन,
सर नमस्कार। अब यस उद्योगको सन्दर्भमा कुरा गर्नुपर्दा यो उद्योग एउटा खाद्य स्वच्छताको हिसाबले अत्यन्तै कमजोर देखियो, व्यवस्थापकीय हिसाबले पनि कमजोर देखियो र यो उद्योग सञ्चालन गर्नका लागि आवश्यक पर्ने जुन दर्ता प्रक्रियाहरू उहाँहरूले दर्ता गरेको तर त्यसलाई चाहिँ नवीकरण नगरेको देखियो। अब उहाँहरूले ती कागजातहरू आफ्नो पूर्ण रूपमा नवीकरण गरी यहाँको व्यवस्थापकीय पाटो सुधार गरी र सरसफाइको पाटोमा चाहिँ उहाँहरूले सुधार गरेर यसको जानकारी नगरपालिकामा दिए पछाडि अथवा खाद्य प्राविधिक तथा गुण नियन्त्रण कार्यालयमा दिए पछाडि हामीले पुनः आएर एकपटक हेर्छौँ, अनुगमन गर्छौँ, त्यस पछाडि उहाँहरूलाई सञ्चालन अनुमति दिन्छौँ। आजको मुख्य कुरा यही हो।
कति दिनको लागि यो
ठ्याक्कै उहाँहरूलाई यति दिन भनेको छैन, अब उहाँहरूकै कुरा हो। उहाँहरूले चाँडो सञ्चालन गर्न मन छ भने चाँडै सफा गरेर पुरा गरेर दिनुहुन्छ, होइन भनेदेखि उहाँहरूले जबसम्म उहाँ यो कुरा प्रक्रिया पुरा गर्नुहुन्न त्यतिखेरसम्म हाम्रो चाहिँ उहाँहरूले गर्नु हुँदैन भन्ने।
जस्तै यो अहिले उत्पादन भएको यो चिज चाहिँ निकासा गर्न दिने कि के अब
यस कुरा यो बाहिर लानुहुन्छ, यसलाई बिक्री वितरण गर्नु हुँदैन भन्ने कुरा हो हाम्रो। यसबारेमा हाम्रो खाद्य प्राविधिक के अरे हाम्रो खाद्य निरीक्षकज्यूले के भन्नुहुन्छ?
उद्योग सरले?
हजुर,
हजुर हस्। यो खानाका लागि कतिको छ? अब अस्ति त गइ नै रहेको थियो, अब
यो अब के छ भने केही हदसम्म पेरिसेबल भएको कारणले गर्दाखेरि उहाँहरूलाई लेबल लगाएर चाहिँ यो चाहिँ बिक्री वितरण गर्नलाई छोडिएको छ। किन यसलाई रोका राख्दाखेरि कति दिनसम्म हुने, यसले झन् दुर्गन्धित बनाइदिने, अझ इन्भाइरोमेन्ट नै प्रदूषित गरिदिने अथवा अस्वस्थ बनाइदिने कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूले प्याकेजिङ गरेर राम्रोसँग प्याकेजिङ लेबलिङ गरेर चाहिँ बिक्री वितरण गर्नलाई उहाँहरूलाई अनुमति दिएको छ त्यसको चाहिँ।
यो पटक चाहिँ होइन, अब त्यहाँदेखि तत्कालै।
हजुर, यो पटकलाई। त्योभन्दा पछाडि चाहिँ यदि उहाँहरूले उत्पादन तथा बिक्री वितरण गर्नुभएछ भने खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 बमोजिम कारवाही हुनेछ।
हस्, धन्यवाद।
होइन, तपाईँले त्यो तेल फ्याल्नुभयो नि, त्यो तेल चाहिँ यहीबाट बनेको थियो त, त्यो तेल चाहिँ फ्याल्नुभयो, तर यो तेलबाट बनेको त्यो चाहिँ किन फ्याल्नु भएन त्यसो भने?
हजुर,
यो पनि त फ्याल्नु पऱ्यो होइन र?
यस्तो उहाँहरूले यस्तो यो चाहिँ त्यही तेलमै बनाइराख्नु भएको अवस्था भएको हामीले भन्न सकिन्थ्यो होइन, देखिहालेको भए।
यो भएको भए देखिहालेको भए।
अब यो छुट्टै छ भने चाहिँ तेल चाहिँ भाँडोमा थपेर राख्नु भएको हो कि पकाइसकेपछि अनि तेलमा चाहिँ हाम्रो किरा परेको पनि देखिएको थियो।
तेलमा किरा पनि थियो।
त्यो कारणले गर्दाखेरि हामीले तेल चाहिँ नाश गरेको हो, नष्ट गरेको हो।
भनेपछि यो खानाको लागि योग्य भयो, यसको मतलब बेच्नको लागि तपाईँले दिनुहुन्छ।
खान योग्य भन्नाले हामीले हजुर यसको लागि चाहिँ हामीले केही गरेनौँ। यसको लागि चाहिँ पेरिसेबल प्रोडक्ट भयो, त्यो भएर हामीले धेरै लामो समय होल्ड गरेर राखिदिनु पनि भएन यस्तो कुराहरूलाई चाहिँ। जस्तो टिक्ने खालको सामान भएको भए हामी अब स्याम्पल पनि लान्थ्यौँ होला, के गर्थ्यौँ होइन, त्यो अनुसारले गर्थ्यौँ, कारवाही अगाडि बढ्थ्यो। जस्तो अहिले चाहिँ उहाँको भौतिक संरचनाको कारणले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ सुधार गर्न समय दिएको छौँ।
Thank you. दिदीको नाम भनिदिनुहोस् न दिदी।
मेरो गौरा राई।
तपाईँ यसको सञ्चालक हुनुहुन्छ।
हजुर।
अब उहाँले दिनुभएको जुन खालको एउटा अल्टिमेटम दिनुभएको छ, अब कति दिनमा तयार गर्नुहुन्छ?
यो त अब डकुमेन्ट हाम्रो रिन्युअल भएकोहरू रहेछ होइन। अब त्यो चाहिँ अब भोलि शनिबार भइहाल्यो, अब अलिकति अब आइतबार बन्द होला,
अब सोमबार र मङ्गलबारमा? हजुर, सोमबार
सोमबारदेखि हामी चालु गर्छौँ। अनि भर्छ अब आफ्नै काम पनि बन्द हुने हो, अब त्यही भएर छिटो चाहिँ चाँडो चाहिँ गर्छौँ हामीहरू।
दिदी यहाँ के के केले हुने भन्ने यहाँ सिक्नु ल।
है। हस्, धन्यवाद दिदी।
हजुर।
दर्शक महानुभाव, भर्खरै यो बेकरीको यो पाउरोटी उद्योग चाहिँ बन्द भएको छ अब, र यो सुधार नगरुन्जेलसम्म बन्द हुने भनेर भनिएको छ। यिनी विषय र प्रसङ्ग राखे र मानव स्वास्थ्यमा सबैले ख्याल गरौँ भन्ने मेरो पनि अनुभव, यहाँहरूलाई सुझावसहित सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।